तथा श्रोताहरू, आज हामी राष्ट्रगुरु योगी नरहरिनाथ को शिखरिणी यात्रा पुस्तकबाट यो वैदिक साम्यवाद के हो भन्ने विषयमा विभिन्न स्थानहरूमा राष्ट्रगुरु योगी नरहरिनाथका शिष्य योगी बलभद्र ज्यूसँगको यात्रामा धेरै कुराहरू, धेरै पुस्तकहरू सङ्कलन गर्ने अवसर मिल्यो र वैदिक साम्यवादको बारेमा छोटकरीमा यहाँहरू सामु प्रस्तुत गर्ने प्रयत्न गरेको छु। वैदिक साम्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे भवन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्गभा भवेत्। सबै सुखी रहून्, सबै निरोगी रहून्, सबैले भलो देखुन्, कुनै एउटा पनि दुःख भागी नहोस् भनेर ईश्वरका दृष्टि अनन्त कोटि ब्रह्माण्डका स्थावर जङ्गम 84 लाख जातिका असङ्ख्य जीव जन्तु सबै सर्वथा सर्वदा सर्वत्र सुखी रहून्, सुखी रहून्, सबै सर्वदा सर्वथा सर्वर्थम निरोगी रहून्।
मैं दुनिया कितना कहता हूँ और अपना कितना कहता हूँ। सब भगवान
योगी निरोगी राख्नुहुन्न। सबै सर्वदा सर्वथा सर्वत्र भलो देखुन्, भलो गरून्।
दुनिया मैं दुनिया कितना कहता हूँ और अपना कितना कहता हूँ।
सबै मध्ये एउटै चर अचर कुनै प्राणीको कुनै प्रकारले पनि कहिल्यै पनि दुःख नहोस् भन्ने दार्शनिक भावना मात्र होइन, मनमा कर्मणा वाचा आचरण पनि छ।
सब भगवान बनेको के पास बहुत सारे दुनिया कितना कहता हूँ। मैं दुनिया कितना कहता हूँ और अपना कितना कहता हूँ।
अरूका जस्तो मानव अधिकार मात्र भन्ने पनि छैन। प्राणी मात्रको ग्रहण छ, घाँस बाँस कपास मात्र भन्ने पनि छैन।
सब भगवान बनेको।
कुनै एकाङ्की खण्ड विचार नभइकन अखण्ड विचारधारा छ भन्ने ध्रुव धारण अधिनायकवाद छैन। व्यक्ति स्वतन्त्रता छ। चार्वाक जस्तालाई पनि आफ्ना विचार व्यक्त गर्ने अधिकार छ। महिषासुर जस्ताको असत गरेर इन्द्रको जस्तो उदय गर्ने, वैन जस्ताको अस्त गरेर पृथु जस्ताको उदय गर्ने, हिरण्यकश्यप जस्ताको अस्त गरेर प्रहलाद जस्ताको उदय गर्ने, रावण जस्ताको अस्त गरेर विभीषण जस्ताको उदय गर्ने, कंस जस्ताको अस्त गरेर उग्रसेन जस्ताको उदय गर्ने, यस्ता अनेक दृष्टान्त छन् भन्ने एकता शक्ति दुर्गाको घोषणा छ भन्ने पार्थ सारथी कृष्णको घोषणा छ भन्ने चाणक्यले नन्दको अस्त गरेर चन्द्रगुप्तको उदय गरेको छ। सत्य धर्म न्यायका अगाडि कुनै नातावाद कृपावाद पनि पक्षपात छैन। देवर्षि, महर्षि, राजर्षि, वैश्यसी, शूद्रसी, पञ्चधा महर्षिका 88,000 मुखिया, नवनाथ 84 सिद्ध आदि ज्ञानी ध्यानी ऋषि मुनि मनुमानव मिलेर जे गर्दा पनि हुन्छ त्यही गर्ने चलन छ। तेरो र मेरो भन्ने छैन, हाम्रो भन्ने राम्रो भावना उद्धार छ। जे गर्दा बहुजन हिताय र बहुजन सुखाय हुन्छ त्यही हो धर्म भन्ने बौद्ध सिद्धान्त छ। यस्तै जैनादि सिद्धान्त छन्। संसारका सबै सञ्चयको सिद्धान्त एउटै छ, बहुजन हिताय र सुख नै धर्म हो। गाउँको भलो हुन्छ भन्ने एउटा घरलाई छोडिदिनु भन्ने मनुको सिद्धान्त छ भने विश्वका समस्त विद्वानहरूको एकमत छ। वैदिक साम्यवादमा हिंसाको र मांसको भक्षणको कुनै स्थान छैन। वेदले भन्छ कुनै स्थावर जङ्गम जीवको हिंसा गर्नुहुन्न। मनुले भन्छन् अहिंसा परमो धर्म, हिंसा महापाप हो। बुद्धले भन्छन् अहिंसा नै परम धर्म हो, हिंसा नै परम पाप हो। कुनै प्राणीको हिंसा नगरिकन खेतीपाती प्रवृत्ति कुनै उपायले मांस मासु उत्पन्न हुन्न, तसर्थ मासु खानु हुन्न। मरेकाको मासु खाने मारेर खाने हुन्छ। त्यस कारणले मासु खानु कदापि कदाचित हुँदैन। मासु खानेमा कता दया, दया नै धर्मको मूल हो। दया छैन भने धर्म छैन। मारकाट गर्दा काँडो बिच्दा पनि आफूलाई दुख्छ भने अरूलाई पनि दुख्छ।
तसर्थ आफूलाई नराम्रो लाग्ने कुनै काम प्रति गर्नुहुन्न। यसो गर्दा व्यक्ति स्वतन्त्रताको हनन हुन्छ। एउटा हत्या 8 जना हत्यारा हुन्छन्। मार्ने, अनुमति दिने, मार्ने, भङ्ग गर्ने, बिला हाल्ने, किन्ने, बेच्ने, पकाउने, पस्कने, खाने 8 जना मध्ये पनि खाने सबैभन्दा ठुलो पातकी हत्यारो हो। किनकि खाने नहुँदो हो त सातैजना हुने थिएनन्। माछा खाने सबैको मासु खाने पापी ठहर्छ, किनकि माछाले सबैको मासु खान्छ। मासु शब्दको अर्थ यो हो, मलाई त्यो त्यसै गरी अर्को जन्ममा मारेर खानेछ। जसरी त्यसलाई मारेर मैले यहाँ खाएँ, त्यही हो मासुको तत्त्व। अर्काको मासु खानेले आफ्नो मासु खुवाउनु पर्छ, पैँचो तिर्नै पर्छ। जस्तो खेती रोपिन्छ त्यस्तै फल्छ। वैदिक साम्यवादमा सबै प्राणीको समान अधिकार छ। कसैको कसैको कुनै हानि गर्न पाइन्न। कुनै गर्छ भने पनि दिनुहुन्न। कमिलादेखि हात्तीसम्म, दुबादेखि बर पिपलसम्म चराचर प्राणी आत्मटन्न छ। आत्मा दुख्ने सबैको हुन्छ, दुखाउने कुनै काम गर्नु गराउनु दिनुहुन्न भन्ने सिद्धान्त छ। समता नै योग हो, विषमता नै वियोग हो। योगमा वैदिक साम्यवाद छ, वैदिक साम्यवादमा योग छ। योग नै वैदिक साम्यवाद हो, वैदिक साम्यवाद नै योग हो। योग र वैदिक साम्यवाद एउटै हो। विश्वका समस्त कर्म, क्रियाकलाप, कौशल प्राप्त गर्नु योग हो। आलस्यको नाम योग हो। संसारका 64 कला, 64 उपकलामा निपुणता प्राप्त गर्नु पनि योग हो। जनकादि राजर्षि, सनकादि देवर्षि पनि कर्मले नै सिद्ध भएका हुन्। सतर्क गर्दै सय सय वर्ष पनि मानवले बाँचे, यो साम्यवादको कारण नै थियो। उद्योग पनि योग हो। योगलाई जोड्नु नै साम्यवाद हो। अत पूर्व जन्ममा गरेको कर्म नै देव हो र देवका मात्र भर पर्ने होइन। आत्मशक्ति पुरुषार्थ गर्नुपर्छ। प्रयत्न गर्दा पनि भएन भने कुन त्रुटि रह्यो भनेर परिशीलन गर्ने, निर्दोष कर्म गरेमा अवश्य सिद्ध हुन्छ। पाखुराका भर पर्नुपर्छ, दैवले देला र खाउला भन्नुहुन्न। दैवका आशामुखु कातर हुन्। दैव भन्ने वस्तु आफ्नै हातको कमाइ हो। जस्तो खेती गर्यो उस्तै खानुपर्छ। सुख दुःख अरूले दिएर पाइन्न। आफ्नै खेतीको फल खानुपर्छ र आफ्नै राष्ट्रमा उब्जेको उब्जनी लिनुपर्छ। आफ्नै राष्ट्रको मौलिक पारामा हिँड्नुपर्छ, आफ्नै राष्ट्रको पोसाक लगाउनुपर्छ र आफ्नै राष्ट्रमा जिउनुपर्छ र आफ्नो राष्ट्रको शिर कहिले पनि झुक्न दिनु हुँदैन र आफ्नो राष्ट्रका सबै समान हुन्। आफ्नो राष्ट्रको, आफ्नो गाउँको, आफ्नो टोलको, आफ्नो छिमेकको कसैको घरमा धुवाँ उडेन भने त्यो घरमा भोका छन् कि नाङ्गा छन् भन्ने कुरा सोच्नुपर्छ र सबैले बाँडीचुँडी खानुपर्छ। हक अधिकार सबैको बराबर हुनुपर्छ, सबैको एउटै भावना हुनुपर्छ। मानव केवल एउटा जाति हो, संसारको मानव एउटा जाति हो। सबैको घर आकाशमुनि हो, सबैको बस्ने स्थान यही पृथ्वी धरातल हो। यो नै वैदिक साम्यवाद हो। अत गल्ती गर्नेले दण्ड पाउनुपर्छ। न्याय र जातीय छुवाछुत भन्ने छैन, यो पाखण्डीपना हो। हाम्रो दर्शन वैदिक विज्ञानले यो कुरा भन्दैन र यो वैदिक साम्यवाद भन्दा बाहिरको कुरा हो। यो राजनीतिक कर्मीहरूले मानिसहरूलाई पोल्ट्याउनको लागि गरिएको खेल हो। अत मानव एउटा प्राणी हो, सबैको रगत छ, सबैको आँसु छ, सबैको हृदय छ, सबैको मुटु छ र सबैको चेतना छ। सबै यही पृथ्वी लोकमा छन्। त्यसकारण लिने एउटै हावा हो, पिउने एउटै पानी हो, बस्ने एउटै पृथ्वी धरातल हो। यो नै वैदिक साम्यवाद हो। यसरी वैदिक साम्यवाद धर्म पनि यसलाई भन्न सकिन्छ। मानव धर्म नै वैदिक साम्यवाद धर्म हो, यो वैदिक सनातनी हो। तर धर्म फलित होइन, विश्वलाई स्वस्थ रूपमा धारण गर्ने ईश्वरीय प्रकृति नियमको नाम धर्म हो। अरूलाई गाँस बास कपास भए पुग्छ, तर वैदिक साम्यवादमा शरीरलाई गाँस बास कपास आदि चाहिन्छ, मनलाई शान्ति सन्तोष आदि चाहिन्छ, बुद्धिलाई सत्यम शिवम सुन्दरम चाहिन्छ। अरूलाई मरे पनि केही चाहिन्न, वैदिक साम्यवादलाई मरेपछि पनि सच्चित्त आनन्दमय धाम चाहिन्छ। अत जसबाट जन्मेको हो, जसमा जीवित थियो, जसमा गएर लीन हुने हो, त्यो केन्द्र एउटै छ। एकताको केन्द्रबिन्दु हिन्दू मात्रको होइन, सबै मानवको हो, सबै चराचर जगतको हो, सबै प्राणीको हो। भन्ने जाने पनि नजाने पनि, माने पनि नमाने पनि, सूर्यलाई कसैले माने पनि नमाने पनि, छेके पनि नछेके पनि, आखिर सूर्य त एउटै हुन्। चन्द्रलाई कसैले माने पनि नमाने पनि, आगो माने पनि नमाने पनि, आगो त आखिर एउटै हो। पृथ्वीलाई कसैले चिने पनि नचिने पनि, बुझे पनि नबुझे पनि, आखिर त पृथ्वी एउटै हो। अन्धाले देखेन भन्दैमा खामु छैन भन्नु हुँदैन, उल्लुले देखेन भन्दैमा भास्कर छैन भन्नु हुँदैन। हातले आगोले पोल्छ छैन भनेर हाम फाले पनि पानीले डुबाउँछ डुबाउँछ। अत हाम्रो एउटा अखण्ड नेपाल राष्ट्रको शिर कहिले पनि झुक्न दिनु हुँदैन र हाम्रो यो वैदिक सनातनलाई, साम्यवादको दर्शनलाई अगाडि बढाउन नितान्त आवश्यक छ, नितान्त जरुरी छ। यो दरबार प्रजा सबैलाई चेतना
हुन जरुरी छ। जय गोरख, जय शम्भो।